ल अब चाहिँ हामी लिस्बनबाट पारी अल्मदामा बोटमा जानको लागि अघि बढिसकेका छौँ।
केही भनेको छैन यार। Com certeza também vai ser muito generosa.
अगाडि देख्न सक्नुहुन्छ बोट,
E a mina estilosa nunca para na cara que esse cara do garçom sincero.
यता टन्नै मान्छेहरू छ, पछाडि पनि अगाडि पनि।
Desse jeito moderno, ela ali passou do
हामी चाहिँ जाँदैछौँ पारी यतापट्टि। यता हुनुहुन्छ सम्धि। बाफ्रे के हो होइन, फर्किँदाखेरि पुरै हामी त माथि टपमा जानुपर्छ।
अर्को चाहिँ ठिक हुन्छ क्या तल।
ए यता आउनु सम्धि, लास्ट जाने है।
लास्टमा
ल यो मान्छे गयो, यहाँतिर जानु हो, यहाँनिर। ल ल अब चाहिँ सम्धि र मेरो यात्रा सुरु भइसक्यो। यहाँ लिस्बनबाट चाहिँ अब अल्मदातिर लाग्दैछौँ हामी। अब अल्मदा चाहिँ किन जान लाग्यो भनेदेखि होइन, एकदमै त्यहाँनिर एकदम बब्बाल खतरा ठाउँ छ। एकदम लिस्बन, अब त्यो पारी त लिस्बन होइन अल्मदा पर्छ है। अल्मदाको एकदम मोस्ट हन्टेड ठाउँमा जान लागिरहेको छौँ होइन।
कासिलास
मलाई चाहिँ आज चाहिँ एक्लै जान डर लाग्यो। पहिला चाहिँ म एक्लै गएर आएको हो त्यो ठाउँमा, अनि अब चाहिँ सम्धिसँग जान्छु। अनि त्यो बवाल ठाउँ छ, सम्धि भएपछि अब डर लाग्दैन नि त। त्यही भएर गाइज अब पारी भेटौँला है। ल अब चाहिँ हामी ठ्याक्कै लिस्बनबाट अल्मदामा आइपुग्यो पारी बोटमा। अब यहाँबाट हामी तल झरेर त्यसपछि लाग्नुपर्छ। ल अहिले चाहिँ हामी ठ्याक्कै पारी आइपुग्यो अल्मदामा। यहाँ चाहिँ एकदम हावा चलिरहेको रहेछ होइन, बबाल जाडो छ, एकदम चिसो मौसम छ। हामी आएको बोट त्यही हो अघि। ल यो त क्या हल्लिरहेको छ क्या, यस्तो लचक लचक मजा आउँछ ले माथि चढ्न पाए त। ओ my God, अगाडिको भ्यू हेर्नु न guys, view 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 view. Last जाडो छ यार, कति जाडो है सम्झे, केही सुनिरहेको छैन भने जाडोले गर्दा। ल अब यहाँबाट चाहिँ हामी तेर्सो बाटो हुँदै जान्छौँ अगाडि। सम्धि अगाडि अगाडि हिँड्दै हुनुहुन्छ होइन, म पछि पछि छु। अनि त्यही हो, अब 10-15 मिनट जति 20 मिनट जति लाग्ला यहाँबाट हिँडेर, अनि त्यसपछि हामी पुग्नेछौँ होइन। एक्सक्युज मी, झरेछ। अनि त्यसपछि हामी पुग्नेछौँ यो अल्मदाको मोस्ट हन्टेड प्लेस होइन, एकदमै डरलाग्दो छ। अनि हामी चाहिँ अब त्यहाँ गएर यसो भिजिट गर्छौँ होइन, कस्तो फिल हुन्छ होइन। अनि त्यहाँ चाहिँ खासमा म योभन्दा एक वर्ष अगाडि त्यही म्युजिक भिडियोहरू सुट गर्नको लागि एक्लै आएको थिएँ क्या, एक्लै गएको थियो होइन। अनि अब चाहिँ आज चाहिँ हाम्रो सम्धि पनि ठ्याक्कै साथी भइयो, सम्धिसँग टाइम मिलेर ठ्याक्कै अब दुवैजना सँगै जान लागिरहेको छौँ। अनि त्यही हो, अब अगाडि बढ्दै गरौँ, यहाँको भ्यूहरू पनि हेर्दै गरौँ होइन। गाइज भ्यूको मजा लिउँ। पारिपट्टि देख्न सक्नुहुन्छ लिस्बन, लिस्बन हो पुरै। यहाँ पारी ठ्याक्कै काइसुद्रीबाट चाहिँ हामी आएको, यहाँनिर बोर्डमा ठ्याक्कै पारीबाट हामी यहाँ आइपुग्यो। यहाँबाट चाहिँ हामी यस्तो ठ्याक्कै अब यतापट्टि है, यो अगाडिको पुल त देख्न सक्नुहुन्छ, ठुलो ब्रिज।
म। ल ल ल ल साइक्लिङ बब्बाल केटोले दियो है। यहाँ त के हो पुरै ढुवाङ परेछ सम्झी यार, यस्तो राम्रो बाटो थियो है। ल यहाँ चाहिँ जोगेर हिँड्नु पऱ्यो गाइज है। यहाँबाट ल्याबमै खस्यो भने त फेरि पानीमा अपुई डेन्जर छाला हाने रहेछ यहाँबाट त। ल यहाँ चाहिँ एकदम चिसो हावाले हानेर होइन आँखै नदेख्ने भइसक्यो, त्यही भएर यसो चस्मा लगाइदिएको होइन। सम्धि पुरै यता हो। बा सिन त यार एलियन, सम्धि यार एलियन बबाल देखिरहेको छ भने। अँ
एलियनसँग ल ए कस्तो छ, ठिक छ, स्वाद छ, फोटो हालिदिउँ
दाइ यत्तिकै भिडियो हान्छ, फोटो हान्छ है त। अँ दामी दामी गाइज यार, पछाडि भ्यू दामी होइन।
ल, तपाईँ बस्नु नि त।
सम्धि म अहिले पछि हानौँला है। ल अब चाहिँ अगाडि नै बढ्नु पर्ला क्या, फेरि हामी एकदम ढिला हुन्छ। ल यहाँ चाहिँ होइन जमानाको खै के के हो यस्तो होइन, अलमदामा बब्बाल भ्यू देखिरहेको छ। यहाँ तल समुद्र, वा गाई चाहिँ होइन बबाल छ नि। अब अगाडि बढ्दै गरौँ, के के देखिन्छ अरू पनि होइन।
छ
वा यार क्या दामी क्या सिन होइन, यो हो नि त बब्बाल दामी देखिरहेको छ। अहिले चाहिँ हामी लगभग 10-15 मिनट अगाडि पुगिसक्यौँ होइन। यहाँबाट देख्न सक्नुहुन्छ सम्धि, हेरौँ न क्या दामी क्या है, पहिला पुरानो जमाना चाहिँ।
फोटो हान्नु न यस्तो भने।
ल हामी चाहिँ लगभग लगभग अगाडि बढिसक्यो होइन। यहाँबाट 5-10 मिनट जति नै अगाडि हिँडिसक्यो होला। अब यहाँबाट हामी अझै अगाडि जानुपर्ने हुन्छ, अगाडि जाँदै गरौँ। यहाँको होइन भ्यूहरूको मजा लिँदै। अनि यहाँ यदि होइन म्युजिक भिडियो यताउति बनाउनको लागि चाहिँ चाहनुहुन्छ भने चाहिँ बब्बाल दामी ठाउँ छ होइन। अनि म्युजिक भिडियो बनाउनको लागि चाहिँ बबालै छ, सिनहरू दामी छ होइन। मलाई नि एकदम दामी लाग्यो। म पनि कुनै दिन यहाँ होइन म्युजिक भिडियो बनाउनको लागि आउन चाहिँ मन छ एकदम। त्यही भएर अब अहिले चाहिँ जे होस् नाम मात्रै होइन, यसो यहाँको भ्यूको मजा लिउँ अलमदाको। अनि त्यसपछि उतापट्टि एकदम हन्टेड ठाउँमा त जान बाँकी नै छ। अनि सम्धि क्यामेराम्यान आज, अनि त्यसपछि जाउँ न अब अगाडि बढ्दै गरौँ होइन, के के हुन्छ अब डरलाग्दो ठाउँहरू। के हो क्या यो पुरै होइन समुद्रमा त पुरै त्यो कहाँ कहाँको झाडीहरू थुपारेछन् क्या पुरै, यस्तो भएर रहेछ यहाँ चाहिँ। बाफ्रे सम्धि कहाँबाट लिएर आयो होला है उठाएर यो?
यो खेततिरबाट पास खेततिरको सानो सानो पानी ढलबाट बगाएर लिएर आयो।
हो बब्बाल यार, त के हो यस्तो। ल यहाँ चाहिँ दामी, यहाँ चाहिँ जे होस् गर्लफ्रेन्ड बोयफ्रेन्ड आयो भने दामी हुने रहेछ, टक्क बसेर होइन चिया कफी खाने ठाउँ। यहाँ पहिला म आउँदाखेरि चाहिँ पुरै बालुवै बालुवा थियो है, अहिले चाहिँ पुरै यो झिग्राहरू थुपारेर यस्तो बनाइदिएका छन् क्या। जे होस् पहिला म घुम्न आइरहन्थेँ यो ठाउँमा, बब्बाल दामी यार। एक वर्षपछि आइयो सम्धि म यहाँ। यो ठाउँ चाहिँ अब के गर्नु, हामी जस्तोको लागि होइन रहेछ गाई चाहिँ, सब यहाँ त जोडी जोडी मात्रै बस्दो रहेछ है। के गर्नु, आफू त सिङ्गल परियो भनेर भन्न नमिल्ने होइन।
पनि
सम्धिसँग आएको छु नि त, सम्धि साथी छ नि त होइन। अनि त्यही हो। अब यहाँबाट योबाट यो लिफ्टबाट माथि चाहिँ कहाँ पुग्ने रे सम्धि?
ऊ माथिबाट त्यो घुम्न है, यो माथि अलमेदा हो।
त्यो स्ट्याचु हो कि के छ नि माथि ठुलो होइन, त्यो यस क्रिस्चियनहरूको हो, त्यहाँनिर जाने ठाउँ हो कि अरे।
अँ हो, धेरै हिँड्नुपर्छ।
बवाल छ। यो माथिसम्म चाहिँ म चढेको छु है, त्यो माथिसम्म चढेको छु, त्योभन्दा उता चाहिँ गएको छैन म होइन। बवाल छ, दामी छ ठाउँ चाहिँ। अहिले चढ्नु पर्ला सायद एक लट होइन, सर्ट माथि पुगेर फेरि तल स्वाट्ट झर्नुपर्छ। यहाँको भ्यू हेर्नु न गाइस यार, यस्तो दामी छ कि बा के हो, डेन्जर छ होला। यो कुकुरले चाहिँ काहीँ नछोड्ने हो भने जहाँ पनि आउँछ, नेपालतिर पनि कुकुरै कुकुर सम्धि। मेरो भ्लगभरि कुकुरै कुकुर छ जहाँ जुनै भ्लगमा नि। बुझ्छ क्या यसले त, यो पोर्चुगिज यसले त नेपाली बुझ्छ क्या। हामी त च्यो च्यो भन्ने मान्छे है, यहाँको कुकुरले त हेर्दै हेर्दैन, वास्तै गर्दैन भने नेपालीहरूले। हाम्रो नेपालतिरकोले भए त फेरि आउँछ। ल यहाँबाट चाहिँ यस्तो माथिबाट जान्छन् है।
उता माथि अझै घुम्ने ठाउँहरू छ छुट्टै, हामी चाहिँ त्यहाँ आज जाँदैनौँ, हामी लाग्नुपर्ने हुन्छ आज यतापट्टि। बब्बाल ठाउँ यार। यहाँ चाहिँ पानी खाने ठाउँहरू चाहिँ यस्तो हुन्छ, पानी खाने ठाउँ यहाँबाट टक्क पानी खाने हो। कताबाट थिच्ने हो यार, ओइ ओइ ओइ, यसरी खाने। दामी यार, चिसो। ल यहाँ हेर्नु त ठाउँ यस्तो दामी छ कि। ल गाइस आउन त आयो हामी, अब यो ठाउँ चाहिँ हामी जस्तोको लागि होइन रहेछ भन्ने बुझ्यो है। सब यसरी पुरै जोडी जोडी बसेका छन् होइन, के गर्नु, आफू यसरी हिँड्नु परेको छ। म चाहिँ अब चस्मा लाग्यो, म केही देख्दिनँ, अब सिधै अब मेरो बाटोतिर लाग्यो। सम्धि पनि त्यही हो होइन सम्धि, हामी जस्तोको लागि ठाउँ होइन रहेछ यो।
होइन,
यस्तो छ। अनि हेर्नु त यी छेउतिर टक्क बस्ने खाने होइन, अँगालो हाल्दै बसेका छन् यार।
जोडी खोज्न पर्ने रहेछ।
कहिले आउला दिन मेरो यस्तो। ल अब अगाडितिर बढौँ हामी चाहिँ एकदम हाम्रो गन्तव्यतिर होइन, अगाडि एकदमै बब्बाल ठाउँतिर। बब्बाल ठाउँ त के भन्नु सम्धि यार, डर लाग्ने ठाउँ छ होइन। हामी चाहिँ त्यस्तै ठाउँ मन पराउँछौँ होइन, त्यही भएर गइदिउँ न। गाँजा चाहिँ अति खाने रहेछ यहाँको मान्छेहरू, पुरै मक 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 बास्ना आइरहेछ भने। यहाँ चाहिँ धाराहरू छ यस्तो, पानी चाहिँ आउँछै आउँदैन सम्धि यहाँबाट, यो पानी आएको छैन रहेछ। ल यस्तो छ है। अनि त्यो पुलमा नि पुरा गाडी हिँडेको आवाज हेर्नु कस्तो दामी आएको, हल्लिरहेको छ यार क्यामेरा पनि। ल ल मान्छेहरू प्रायः घुम्न आउने ठाउँ चाहिँ यहाँसम्म मात्रै हो प्रायः होइन, आउने चाहिँ यहाँसम्म आउँछन् प्रायः बढी जस्तो चाहिँ। हामी चाहिँ योभन्दा अगाडि नै जान लागिरहेको छौँ होइन। योभन्दा अगाडि चाहिँ ठाउँ कस्तो खालको छ भनेदेखि बढी पुरै वालभरि पेन्टिङै पेन्टिङ हानेको, अनि त्यस्तै त्यस्तै पुरा क्या भूतको त्यो के भन्छ वालमा पुरै ड्रइङ हानेको छ क्या, अब ड्रइङ भने के भनौँ सम्झे यार, पुरै त्यहाँ होइन पेन्टिङ क्या बवाल बवाल पेन्टहरू हानेको छ होइन। अनि डरलाग्दो खालको पेन्टिङहरू, अनि घर पनि त्यस्तै छ क्या भूत घर जस्तो। यो घरहरू त भूत घर जस्तो होइन रहेछ, यिनीहरू त उतापट्टि छ होइन, बब्बाल बवाल छ। अनि जे होस् गइदिउँ न, पछि म्युजिक भिडियोको लागि नै हुन्छ होइन। अनि अहिले चाहिँ हामी त्यत्तिकै घुम्नको लागि मात्रै गइरहेछौँ होइन। एकछिन सबै टाकटुक प्लस भिडियोमा हाम्रो भ्लगमा कैद गरिदिउँ न त्यहाँको दृश्यहरू होइन। ल अब चाहिँ यो तलबाट हामी लाग्छौँ। बाटो म चाहिँ पहिला माथिबाट गएको थिएँ होइन, आउने बेला चाहिँ तलबाट आएको जस्तो लाग्थ्यो। यहाँबाट चाहिँ कहाँ पुगिन्छ फेरि है, यो बाटो चाहिँ आएको थिएन म। ल यहाँ चाहिँ घरै घर छ क्या, तर मान्छे नबस्ने घर। यहाँ त साँच्चै भूत आउँछ होला क्या राति त, यस्तो डेन्जर घरहरू छ है। यहाँ हावाले फेरि केही सुनिँदैन होला, हावा लास्टै चलिरहेको छ यहाँ। ल यहाँ चाहिँ यस्तो यस्तो घरहरू छ, तर मान्छे चाहिँ कहीँ पनि बसिँदैन है यो घरहरूमा। भूत बसे मात्रै हो, मान्छे चाहिँ छैन गाइस।
भूतको गाडीहरू
गाडीहरू यहाँ देख्न सक्नुहुन्छ, पुरै मान्छेहरू है रनिङ हान्दैछ।
माथि छ।
माथि रहेछ नि त, त्यो डाँडामा देखिरहेको छ त्यहाँ। यहाँ चाहिँ हामी घुम्न पछि जान्छौँ गाइस, अहिले चाहिँ हामी यहीँसम्म मात्रै है। अब योभन्दा हाम्रो यो घुम्ने ठाउँ चाहिँ अझै अगाडि छ। बा यस्तो क्या, यहाँ त पुरै ट्यापेहरू बस्ने ठाउँ छ क्या, पुरै यो खतरा छ, बवाल छ। ल अझै अगाडि छ है, बढ्दै गइरहेको छौँ हामी चाहिँ। अलिअलि मनमा डर डर फिल पनि भइरहेको छ, एकदम एकान्त ठाउँ छ, तैपनि सम्धि भएपछि होइन हिम्मत आइहाल्छ नि। दुईजना छौँ क्यारे होइन, कोहीसँग डराइँदैन। त्यही हो, अब अगाडि बढ्छौँ। अनि यहाँबाट नि अझै अगाडि नै छ यार। सम्धि पनि फर्स्ट टाइम हो नि।
फर्स्ट टाइम
ल सम्धि पनि फर्स्ट टाइम, योभन्दा अगाडि चाहिँ सम्धि पनि बढेको रहन्छ होइन, तर म चाहिँ एक्लै आएको हो क्या पहिले जमानामै। अझै योभन्दा उतै छ है।
यता हामी भर्खर आधा बाटो आइपुगे जस्तो भइरहेछ मलाई चाहिँ। माथि ब्रिज पनि बबाल देखिरहेछ है, गाडी हिँडिरहेछ। सम्धि यता समुद्रको छाल एकदमै बढिरहेछ है, यस्तो छ। बा
जमाना स्कुल बन्द भयो।
पहिला म चाहिँ यो माथिबाट आएको थिएँ क्या सम्धि होइन, यो तलको बाटोबाट आउनु पर्ने, यहाँ माथिबाट आएको थिएँ कि म, यो माथिबाट।
उता भित्र
यो माथि हुँदै यहाँ चाहिँ मान्छे बस्छ, यो माथिको लाइनमा चाहिँ मान्छे बस्छ। यही बाटो हुँदै पनि माथिपट्टि पुगिन्छ, माथिको रोडमा। माथि ठिक्कको रोड छ, तर त्यहाँ यहीँ इन्डिङ हुन्छ क्या, त्यहाँबाट बाटै छैन। यहाँबाट उता जानको लागि चाहिँ यही हो बाटो फेरि। ओ
साला यहाँ त यहीँ माथि टाउको माथि नै पुल रहेछ त।
अझै नजिक पुगिन्छ नि सम्धि। हामी त
त्यो ट्रेन हेर्नु
अझै अगाडि बढिरहेछौँ हामी होइन। यहाँदेखि त्यहाँ क्या दामी भ्यू देख्यो कि, माथि माथि पुरै गाडी हिँडिरहेछ है। त्योभन्दा तल चाहिँ तलको लाइनमा चाहिँ ट्रेन क्या। यहाँ क्यामेरामा राम्रोसँग देखिँदैन यार। ल अब चाहिँ राम्रोसँग तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ है। पुरै माथि चाहिँ गाडी हिँडिरहेछ माथिको लाइनमा सबसे टपको, अनि तल सेकेन्ड लाइनमा चाहिँ ट्रेन हिँडिरहेछ है त। यति कति लामो। ल हामी चाहिँ अगाडि बढ्छौँ अब। ल लगभग लगभग गाइज हामी नजिक आइपुगिसक्यो, यही हो होइन ठाउँ चाहिँ यस्तो छ।
कपाल छ भने कपालै राख्यो।
सम्धि ल अगाडि बढौँ सम्धि। बाफ्रे यस्तो छ क्या। यो चाहिँ हाम्रो पुरै अलि ऱ्यापर केटाहरूको लागि चाहिँ होइन, भिडियो सिडियो सुट हान्नको लागि चाहिँ बबाल ठाउँ छ, दामी। अलि डर लाग्दो होइन, खतरा बबाल छ नि, यस्तै ठाउँ चाहिने हो नि त। यो चाहिँ धेरै पुरानो घर जस्तो देखिन्छ होइन, कति साल अगाडिको। यहाँ त राति त भूतै आउँछ होला यार सम्धि, साँच्ची यस्तो डरलाग्दो ठाउँ छ कि सम्धि। सम्धि यो भित्र हेरौँ न, यही हो। अब सम्धि अगाडि गयो भने त म छिर्न सक्छु, नभए त सक्दिनँ। बा के हो यो,
मेरो परीहरू है यो चाहिँ है, मेरो परीहरू यहाँ यस्तो राम्रो रहेछ है।
बाफ्रे सम्धिको परी है यहाँनिर। यहाँ त्यो अगाडि देख्न सक्नुहुन्छ। अबुई मलाई झसङ्ग भइरहेको क्या सम्धि। ल एक्लै आउन सकिन्छ त गाई यस्तो ठाउँमा, ल भन्नु त होइन।
मोबाइल छ हेर्दा कसैलाई रुम रेन्ट, कसैलाई घर चाहिएकोमा, कसैले घर लिन चाहनुहुन्छ भने पोर्चुगलवासीहरूलाई यो छ हल, देखाइदिनुहोस्।
बाफ्रे ल है बा
यो हलमा सफा गरेर बस्न सकिन्छ, फ्री, पैसा लगानी छैन।
यस्तो छ यता। राइट अगाडि बढौँ है अगाडि। अब एक्लै त यार मुटुले ठाउँ छोड्दो रहेछ अनि होइन सम्धि, एक्लै त मुटुले ठाउँ छोड्छ नि। यस्तो छ है योभन्दा यता यस्तो। यहाँको मलाई पुरै वालको त्यो पेन्टहरू चाहिँ मन परेको क्या, खतरा बबाल बबाल हानेको छ क्या, दामी दामी। ल यहाँ हेरौँ न, यहाँ भित्रपट्टि यस्तो दामी पेन्ट हानेको छ कि है, यस्तो दामी हानेको छ कि। ल तर यस्तो अलि फोहोर छ है ठाउँहरू, यस्तै हो। यहाँ चाहिँ अलि डर लाग्दै छ ठाउँहरू। मैले योभन्दा अगाडि एक वर्ष अगाडिसम्म म एक्लै आएर होइन, योभन्दा माथि तलामा गएर अनि पुरा भिडियो सुट हानेको थिएँ कि मैले। त्यो भिडियो अहिले पनि छ फेसबुकतिर चाहिँ। यस्तो दामी छ। अब माथि सम्धिको फोटोसुट हुन्छ एकछिन, अनि हेर्दै जाउँ अरू अरू ठाउँहरू पनि होइन। ल मैले सम्धि भिडियो सुट हानेको यहीँनिर यो वालहरू पनि ठ्याक्कै चिनिन्छ। यहाँ एउटा केटीको छ क्या पेन्टिङ हाने। ए अहिले त चेन्ज भइसकेको छ यार, ठाउँ चेन्ज हानिसकेछ नि, पहिला अर्कै थियो अहिले अर्कै हान्दैछ। ल कक्रोच होइन त्यो। दामी। ल सम्धिको फोटोसुट हान्ने हो
तल हान्नुपर्छ, यहाँ त घामले राम्रो आउँछ।
है। ल जाउँ जाउँ तल जाउँ। ल एक राउन्ड
भिडियो बनाउनु न एउटा पप्पा।
साइलेन्टमा क्या ट्याक्क पेन्टिङै पेन्टिङमा कहिले ज्याकेट लगाएको, कहिले झोला लगाएको, कहिले त्यो गरेर।
एक राउन्ड घुमाइदिउँ न होइन।
एक मिनटको
ल यहाँ चाहिँ अघि र कक्रोच रहेछ, अघि र कक्रोच, कक्रोच पार्टी जिन्दाबाद भन्ने होइन। कार्टुन त हेर्नुभयो होला। के हो यस्तो बवाल छ त यार।
छ ल।
ल यतापट्टि हेर्न सक्नुहुन्छ अरू अरू नयाँ नयाँ पेन्टिङहरू पनि होइन। वा जलपरी यार, बब्बाल जलपरी। यहाँ त मान्छेहरू पनि रहेछ है, केटाकेटीहरू पनि आउँछ यहाँ त। यस्तो छ। ल है सम्धि, के हो यार, यहाँ त सुरुङ पनि खनाएको छ सम्धि। सुरुङ खन्दैछु हल्ला नगर। सम्धि, ए हप्सिनीहरू रहेछ। Oh my god, what the hell man, डरै लाग्दछ यार ठाउँ त। ल यहाँबाट यस्तो देखिँदो रहेछ सिनहरू। सम्धि हो, के हो यो? बाफ्रे सम्धि यार, यहाँबाट अब देख्न सक्नुहुन्छ। वाउ क्या नजारा है बा, के हो यो?
त्यो हेर्नु त्यो उडाएको आमामा त्यो हेर्नु
बाफ्रे यार, यस्तो डेन्जर।
यहाँ त ठाउँ नभेट्यो
ओइ ओइ ओइ, के हो यो त? कुदायो त यसले त है। ओहो बवाल कुदायो यार।
फोटो हाल्नु एउटा दुइटा यहाँ पुलको यता छेउमा अनि जाउँ।
ल बा, के हो यो? झ्यालभित्र के छ है गाइज?
पुरा त्यहाँनिर केटा केटी भेट्छ।
यहाँ त केटा र केटी होइन, भूत चाहिँ होला जस्तो छ।
सम्झी
सम्धि,
केटीहरू बोकेर
आज त दुईजना भएर होला होइन, डर चाहिँ मलाई थोप्पै लागेन है। डर चाहिँ मलाई लागिरहेको छैन। अब योबाट हामी माथि जाउँ, माथिबाट एकचोटि त्योभन्दा माथिको रोड छ होइन, रोडमा गएर अलिकति उता फोटोसुट हान्ने ठाउँ छ, फोटोसुट हान्नु पर्ला। अनि यहाँनिर एउटा डरलाग्दो ठाउँ छ क्या, म त्यहाँ जान चाहिँ गएको छु एकचोटि। यतापट्टि होला सम्धि, यतापट्टिबाट जाउँ न सम्धि। यस्तो गुफा जस्तो छ क्या। ल
ए अँधेरी गुफा भन्ने नि
बाफ्रे, एकदमै हन्टेड सम्धि यार। मोबाइलको लाइट बलौँ है, यहाँ त अँध्यारो अँध्यारो छ त होइन। यस्तो छ यार। यहाँ यो भित्र जाउँ न सम्धि अलिकति। म सम्झिँदै हो, अलिकति आँटिलो भनेको, मलाई त डर लाग्छ। बाफ्रे यार है।
कालीहरू भेट्ला भनेर यस्तोमा त भेट्यो भने त औडा हुन्छ, लड्छ
हो यस्तो रहेछ। जाउँ सम्धि, माथि रोडमा निस्किन्छ हामी अब। ल त्यस यो भित्रतिर चाहिँ म छिर्न सकेको थिएन क्या होइन, एक्लै आउँदाखेरि। अहिले चाहिँ सबै थाहा भयो नि त। ए थाक्यो यार।
पुलमा जाने
ल अब यहाँनिर योभन्दा अलिकति उता फोटोसुट हान्ने ठाउँ छ दामी। ल थाक्यो यार। ल आजको चाहिँ लगभग लगभग हाम्रो भ्लगको अन्तिम अन्तिम आइपुगिसकेको छौँ होइन। अनि योभन्दा अगाडि ठ्याक्कै फोटोसुट हान्ने ठाउँ छ, दामी ठाउँ। माथि त्यो पुलको भ्यूहरू बबाल देखिने ठाउँ छ होइन। अनि त्यही भएर एकचोटि त्यहाँ गएर फोटो सुट हान्छौँ, अनि त्यसपछि मात्रै हामी फर्किन्छौँ होइन। के हो यार यो त सम्धि है, बबाल छ त।
यो चाहिँ त्यो हो क्या घट्ट, नेपालतिर हामीले
यार ठ्याक्कै है घट्टा जस्तो।
घट्ट नै हो भन्दैन, घट्ट ट्याक्क ट्याङ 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 पहिलाको जमानाको।
हो ल बवाल छ नि ठाउँ त यार। ल फोटोसुट हान्नको लागि चाहिँ यहाँनिर बवाल छ ठाउँहरू। यतातिर टक्क आराम गर्ने ठाउँहरू पनि छ मजाले। म चाहिँ यहाँ एक्लै आएर पहिला घुमिसकेको ठाउँ हो, तर फेरि आज पनि रमाइलो लाग्यो जे होस्, दामी छ।
ल सम्झी फोटो चाहिँ यहाँ मोबाइल ल हाफ फोटोहरू त्यहाँ
ल अब चाहिँ गाइज हामी फोटोसुट हान्छौँ यहाँ दामी दामी होइन।
ल तपाईँको देखिहाल्छ।
अनि वा यार के के बनाउँछ बनाउँछ यार मान्छेहरूले। ल अब आजको यात्रा चाहिँ हाम्रो यहीँ टुङ्गिन्छ, अनि यहीँसम्म भनेर मात्रै आएको हामी पनि, अनि त्यही भएर अब यहाँबाट चाहिँ हामी
ल सबैजनाले युट्युब भ्लगर हेरिदिनु होला र केही कुराहरू मनमा लागेकोहरू कमेन्ट गर्नु होला। आजलाई यहीँ नै अन्तिम, नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दछु।
ल अब यस्तै यस्तै होइन नयाँ नयाँ ठाउँहरू नयाँ नयाँ अब कुराहरू हेर्नुको लागि चाहिँ अब त्यही हो, सब्सक्राइब गरिदिनु होला होइन, फलो गरिदिनु होला, त्यही हो।
Bye bye.
अनि त्यसपछि हामी अरू नयाँ नयाँ भ्लग पनि नयाँ नयाँ ठाउँमा फेरि जानेछौँ, फेरि नयाँ नयाँ कुराहरू देखाउनेछौँ होइन। अनि आज चाहिँ हाम्रो यहीँसम्म मात्रै हुन्छ, अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ गाइज है। ल see you guys, see you soon है, चाँडै अर्को नयाँ भ्लगमा हामी भेटाउनेछौँ।